एउटा किसान कुनै गाउँमा टन्न गाई भैँसी पालेर धेरै मेहनत गरेर दुध, दही, घिउ जम्मा गरी बेच्ने गर्दथ्यो। उसको श्रीमतीले त्यो घिउको राम्रो राम्रो गोलो गोलो डल्ला बनाउने गर्दथे र एउटा घिउको डल्ला 1 किलोको हुने गर्दथ्यो र त्यही घिउ बजारमा लगेर उसले बेच्ने गर्दथ्यो। सधैँ जसो एक दिन उसले त्यो घिउ, दुध, दही लिएर नजिकैको बजारमा गएर बेच्यो अनि त्यसबाट आएको पैसाले उसलाई आवश्यक पर्ने चामल, नुन, तेल, चिया आदि लिएर घरमा आउने गर्दथ्यो। र त्यो पसलेले उसबाट लिएको दुध, दही, घिउलाई फ्रिजमा राखेर बेच्ने गर्दथ्यो। एक दिन पसलेले सोच्यो कि क्यों नै मैले पनि चेक गरौँ यसले कति घिउ ल्याउँदो रहेछ 1 किलो भनेर। जब उसले त्यो घिउ चेक गर्यो, त्यो घिउ चेक गर्दा जब उसले त्यो घिउ चेक गर्यो, चेक गर्दा प्रत्येक घिउको डल्ला 900 ग्राम थियो। अनि त्यो पसले एकदम रिसायो र त्यो गरिब किसानको पर्खाइमा थियो। सधैँ जस्तो अर्को हप्ता पनि त्यो किसान फेरि आफ्नो घिउ, दुध, घिउ, दही लिएर बजारमा गयो। उसलाई देख्ने बित्तिकै त्यो पसलेले भन्न थाल्यो, हामी कसै 2 नम्बर मान्छेसँग व्यापार गर्दैनौँ। मलाई ठग मान्छे बिल्कुलै मन पर्दैन। तिमीहरू जस्तो ठग मान्छे मलाई आजसम्म 1 किलो घिउ भनेर 900 ग्राम घिउ दिस् भनेर धेरै भन्न थाल्यो। तब त्यो किसानले मिठो स्वरमा भन्यो, हेर्नुस्, म त एउटा गरिब किसान, मसँग जोख्नको लागि ढकहरू केही छैन। म त गर्थेँ कि तपाईँले यहाँबाट दिएको 1 किलो चिनी एकातिर र मैले बनाएको घिउ अर्कोतिर तराजुमा राखेर बराबर गरी लिएर आउने थिएँ। तब त्यो पसलेलाई लाजको मर्नु भयो। साथीहरू, भन्ने गरिन्छ नि, जस्तो गर्ने उस्तै भर्ने। नमस्कार, नमस्कार, नमस्कार साथीहरू। इमान्दार मान्छे खोज्नको लागि आफू इमान्दारी हौँ, सबै इमान्दारी हुन्छ। आजको दिन सफल रहोस्, सुखीमय होस्। मेरो तर्फबाट तपाईँ सबैलाई शुभकामना। धन्यवाद।